पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले असोज ४ गते देशभर चक्काजाम गर्ने चेतावनी दिएको छ। प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति दिएको थियो। त्यसको विरोधमा महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राखे जुलुस र विरोध प्रदर्शन गर्ने तथा ४ गते चक्काजाम गर्ने चेतावनी दिएको हो। महाअभियानले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको जीवन रक्षार्थ शान्तिपूर्ण रूपमा चालिएको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको आरोप लगाएको छ। साथै महाअभियानले प्रसाईका साथै सञ्चारकर्मी प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि कलोकल्पित र झुटा मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमनकारी नीति अपनाएको जनाएको छ। सो नीति सरकारले तत्काल फिर्ता नलिए आज मिति 2081 साल असोज ३ गते देशैभर विरोध सभा, राखी जुलुस, विरोध प्रदर्शन र भोलि मिति 2081 असोज ४ गतेबाट देशैभर चक्काजाम, विरोध सभा, धरना लगायतका कार्यक्रम अघि बढाउन हुन सबै नगर, जिल्ला, अञ्चल तथा केन्द्रीय पदाधिकारीज्यूहरूलाई यसै विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौँ, महाअभियानको विज्ञप्तिमा भनिएको छ।